लुम्बिनी प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षको समीक्षा सुरु गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित अन्य विषयगत मन्त्रालयले समीक्षा सुरु गरेका हुन्। वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रशासनिक, कानुनी, वित्तीय तथा सुशासनका सूचकहरूको समीक्षा गरिएको छ।
कुल दरबन्दी सङ्ख्या 5294 रहेकोमा पदपूर्ति सङ्ख्या 3988 रहेको छ। कार्यरत स्थायी कर्मचारी, करार कर्मचारी एवं रिक्त विवरण हेर्दाखेरि स्थायी 43%, करारमा 32% र रिक्त चाहिँ 25% रहेको छ, जुन 13,306 हुन आउँछ।
समीक्षामा जनशक्ति अभावका बावजुद शासकीय सुधार र कानुन निर्माणमा उल्लेखनीय प्रगति भएको जानकारी गराइएको छ। एक वर्षको अवधिमा मन्त्री परिषदका 18वटा बैठकबाट 87वटा निर्णय भएका छन्। 54 विधेयक, 15 नियमावली, 16 निर्देशिका, 47 कार्यविधि र 28 मापदण्ड स्वीकृत गरिएको छ। प्रदेश र स्थानीय तहबीचको समन्वयलाई समेत थप प्रभावकारी बनाइएको जनाइएको छ। बैठकले साना योजना, कर्मचारी अभाव, न्यून बजेट र अनुगमनको कमीलाई मुख्य चुनौतीको रूपमा औँल्याएको छ। अब सबै मन्त्रालयले अघिल्लो वर्षका अनुभवलाई आधार बनाएर परिणाममुखी योजना तयार गर्नुपर्ने र चालु आर्थिक वर्षमा उत्कृष्ट कार्य सम्पादनमा केन्द्रित हुनुपर्नेमा जोड दिइएको छ।
हामीले धेरै कार्यक्रमहरू तय गर्ने, धेरै बजेट विनियोजन गर्ने, तर त्यसलाई कार्यान्वयन गर्न नसक्ने कारणले नै यो प्रगति कम हुन गएको भन्ने कुरालाई यो आर्थिक वर्षको, अब चालु आर्थिक वर्ष ८३/८४ को बजेट तथा कार्यक्रम बनाउँदाखेरि दृष्टिगत गरेका छौँ। त्यही अनुसार केही कार्यक्रमहरूमा चाहिँ समायोजन पनि गरेका छौँ, बजेटलाई पनि त्यही अनुसार रिएलोकेट गरेका छौँ। त्यसको अर्थ अब ८३/८४ को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको प्रगति स्थिति ८२/८३ को भन्दा सन्तोषप्रद हुन्छ भन्ने हाम्रो अपेक्षा।
चालु आर्थिक वर्षका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने र सेवा प्रवाहलाई प्राथमिकतामा राख्ने सरकारले तयारी गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।